नमस्कार दर्शकवृन्द, यति बेला हामी सुर्खेतको सिम्ता गाउँपालिका आइपुगेका छौँ। सुर्खेतको सिम्ता गाउँपालिकामा यति बेला 16औं सुर्खेत जिल्ला स्तरीय राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता सञ्चालन भइरहेको छ। यो प्रतियोगिताको उद्घाटनदेखि समापनसम्मका विविध पक्ष समेटेर सहकर्मी खम्ब प्रसाद पुनले तयार पारेको विशेष रिपोर्टबाट सुरु गरौँ।
मार्च पास उपस्थित भएको छ। एकदम कलात्मक रूपमा सजिएर आउनुभएको छ, मौलिकतासँग जोडिएको छ।
सुर्खेतको सिम्ता गाउँपालिकामा आयोजना गरेको सुर्खेत जिल्ला स्तरीय 16औं राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएको छ। फागुन 2 गते कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले उद्घाटन गरेको प्रतियोगितामा सुर्खेतका 9 पालिकाका सहभागी विभिन्न विद्यालयका विद्यार्थीहरूले विभिन्न खेलमा प्रतिस्पर्धा गरे। पालिका स्तरबाट उत्कृष्ट भएका विद्यार्थीले जिल्ला स्तरमा आफ्नो विधामा प्रतिस्पर्धा गरेका हुन्। यसअघि पनि जिल्ला स्तरीय प्रतियोगिता सम्पन्न गरेको मिठो अनुभव सँगालेको सिम्ता गाउँपालिकाले यसपालि अझै व्यवस्थित र पुरस्कृत तरिकाबाट प्रतियोगिता सम्पन्न गर्दा सिम्ताली जनताको साथ पाएको छ। वडा नम्बर 6 राकमको बागेश्वरी माविमा भएको प्रतियोगिता सम्पन्न गर्नका लागि पालिकाले सरोकार सबै पक्षसँग हातेमालो गरेको थियो। यो महत्त्वपूर्ण अवसरमा साथ र सहयोग गर्ने सबैलाई पालिकाले धन्यवाद दिएको छ।
यो खेलमा सबै जिल्ला पालिकाका तर्फबाट आउनुभएका खेलाडी साथीहरू, यो आयोजकले तपाईहरूको व्यवस्थापनका केही पक्षहरूमा कमजोरी रहेका होलान्। यहाँहरूले यी कमजोरीहरूलाई सकारात्मक ढङ्गले अगाडि बढाउनुहुनेछ र खेल शिक्षक साथीहरूले र प्रशिक्षक साथीहरूले तटस्थ निष्पक्ष ढङ्गले आफ्नो न्याय सम्पादन गर्नुहुनेछ। र यो खेलमा यो आयोजनामा सबैलाई म विभिन्न माध्यमबाट विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सिम्ताका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, निजी क्षेत्रका व्यवसायीहरू, पार्टीका तर्फबाट जुन भूमिका निर्वाह गर्नुभएका राजनीतिक दलका मित्रहरू सबैलाई म गाउँपालिकाको तर्फबाट यो आज 16औं राष्ट्रपति रनिङ सिल्ड उद्घाटन समारोहको अध्यक्षको हैसियतले सबैलाई धन्यवाद दिन चाहन्छु। हामी यो अभियानमा सँगै छौँ र सबैलाई म यो छोटो समयमा हामी धेरै तयारीका अभ्यासहरूलाई सम्पन्न गर्ने दौरानमा कतिपय विषयहरू हाम्रा बीचमा रहे होलान्, ती कमजोरीहरूलाई आयोजकको तर्फबाट यहाँहरूले सकारात्मक ढङ्गले सोचेर सकारात्मक ढङ्गले यसलाई अगाडि बढाउने प्रयत्नका रूपमा यहाँहरूले लिनुहुनेछ भन्ने कुरा पनि म यहाँहरूका बीचमा राख्न चाहन्छु। विशेषतः हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कर्णाली प्रदेशका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री, यस प्रदेशका माननीय र विभिन्न गाउँपालिका नगरपालिकाका प्रमुख आएर जुन खालका विचारहरू अभिव्यक्त गर्नुभयो, यहाँहरूको विचारहरूले सिम्ता गाउँपालिका र सिम्ता जनताको उत्साहित भएको महसुस मैले गरेको छु र आगामी दिनमा यी कार्यक्रमलाई पालिका स्तरबाटै, पालिकाको तहबाटै सञ्चालन गर्ने कुरा जुन विषय उठाइरहनु भएको छ, स्वाभाविक रूपमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका तीनटा सरकारको अवधारणा संविधानले व्यवस्था गरेको हुनाले हामी त्यसलाई कार्यान्वयन गर्नका निमित्त आगामी दिनमा त्यो संविधानलाई अक्षरशः पालना गर्दै अगाडि बढ्ने कुरा पनि यहाँहरूका बीचमा राख्न चाहन्छु।
यो खेलले भावी विद्यार्थी भाइ बहिनीहरूको सकारात्मक सोचको साथ शारीरिक वृद्धि, मानसिक वृद्धि, एकदमै व्यवहारमा परिवर्तन गर्ने खालको खेल हुनेछ र आजका बालबालिका भोलिका कर्णधार हुन्। अहिले सानै कक्षादेखि माध्यमिक स्तरदेखि खेल्न लागेका भाइ बहिनीहरू भविष्यका राष्ट्रका गहना हुनेछन्। तपाईँहरूको यो खेलले नेपाल देशलाई चिनाउने अन्तर्राष्ट्रियसम्म खेल्ने प्रेरणा मिलोस् भन्ने धेरै धेरै शुभकामना दिँदै र पुनः सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि सिमता गाउँपालिकामा स्वागत गर्दै आफ्नो भनाइ शेष गर्न चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।
सिम्तामा सम्पन्न भएको रनिङ सिल्डले खेलाडीलाई खेल खेल्ने थलोको रूपमा मात्र विकास गरेको छैन, यसका विविध पक्षहरूले प्रभाव पारेको सरोकारवाला निकायले जनाएका छन्।
यहाँ चाहिँ सिमता गाउँपालिकामा राष्ट्रपति रनिङ सिल्ड एकचोटि तपाईँ हाम्रो पालामा नै खेलाउनुपर्छ र यहाँको केही न केही एउटा स्तर उन्नति गरेर हामीले पनि सिमतालाई एउटा चिनारी बनाउनुपर्छ भनेर यो खालको पहल गरेको हो। र अहिले सम्भवतः अब यत्रो हाम्रो सुर्खेत जिल्लाको सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू सम्पूर्ण विद्यालयहरू आएर यो ठाउँलाई एउटा चिन्ने पनि त्यो खालको एउटा परिकल्पना भयो। र अहिले हाम्रो शिक्षामा अझै पनि हाम्रो सिमता गाउँपालिका लगायत हाम्रो कार्यपालिकाले हाम्रो बाल शिक्षादेखि लिएर 10 कक्षासम्म कसरी चाहिँ शिक्षालाई राम्रो बनाउन सकिन्छ भनेर हामीले कार्यपालिकामा पनि विभिन्न खालका निर्णयहरू गरेका छौँ। र यही क्रममा हामी पनि विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति यहाँको विद्यालयको सपरिवारहरूसँग विभिन्न खाले चुनौतीहरूलाई हामी यहाँ विभिन्न हाम्रो चाहिँ पढ्ने विद्यार्थी भाइबहिनीहरूलाई र उहाँको अभिभावकहरूलाई बोलाएर तपाईँहरू पनि पटक पटक आएर हाम्रो विद्यालयमा के खालको पढाइहरू भएको छ, आफ्नो नानी बाबुहरू विद्यालयमा कसरी प्रत्येक दिन उपस्थिति हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि तपाईँहरूले चाहिँ हेका राख्नुपर्छ। र केही कमी कमजोरी भएपछि हामी जनप्रतिनिधिहरूलाई भनेर र यहाँको समग्र विद्यालय परिवारलाई भनेर तपाईँहरूले पनि केही कुरा औल्याउनु भयो भने हामी पनि त्यसमा सुधार लिनेछौँ भनेर हामी विभिन्न उहाँहरूसँग छलफल गरेर त्यो काम गर्ने गरेका छौँ सर।
हामीले खेल खेलाउँदा त्यसमा तपाईँ चाहिँ अब अहिले हामी खेलमा अन्य खेल सीमित स्तरीय खेलहरू खेलाइरहेछौँ। त्यसपछि तपाईँको चाहिँ विद्यालयहरूमा त्यसपछि सामग्री वितरण गर्ने, त्यसपछि खेलकुदको सामग्री वितरण गर्ने, खेलमा विद्यालयमा खेल शिक्षक को नियुक्ति गर्ने, त्यसो तपाईँ चाहिँ यो पालिकाबाट पनि एउटा खेल शिक्षक हामीले नियुक्ति गरेका छौँ होइन। हामी खेलकुदको सामग्री पनि हामीले चाहिँ मावि निमावि तहमा हामी चाहिँ वितरण गरिरहेका छौँ। र अहिले राष्ट्रपति रनिङ सिल्ड यो यहाँ बनाउँदै रहँदा सिम्ताले चाहिँ झन्डा उठाएर आएको 16औँ राष्ट्रपति रनिङ सिल्ड अहिले हामी यहाँ राखम सिम्ता राखममा हामी खेलाइरहँदा अब हामीले चाहिँ संरचना पनि अब यो राष्ट्रपति रनिङ सिल्डैको निम्ति यो तपाईँको संरचना यो बनिरहेको छ। अहिले हिजो तपाईँको यहाँको रुख बिरुवाले झपक्क ढाकेको थियो, अब यो भवनहरू पनि ठ्याक्क मिलेका थिएनन्। अहिले चाहिँ त्यसपछि अब यो खेलकुदकै निम्ति अब यत्रो फिल्ड तपाईँ चाहिँ हामीले चाहिँ एउटा भाग्यशाली नै हामी सिम्ताली भाग्यशाली नै छौँ भन्ने लाग्छ। हामीले चाहिँ हामी यत्रो निर्माण गर्न हामीले पाएका छौँ।
यो हामी पटक पटक सिम्तामा अहिले तेस्रो पटक चाहिँ राष्ट्रपति जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड सञ्चालन गर्दै गर्दा पक्कै पनि यहाँको चाहिँ एउटा चाहिँ पूर्वाधारको विकास भएको छ। त्यो सँगसँगै के पनि छ भने सिम्ता चाहिँ धेरै कुराले पछाडि परेको छ। त्यसलाई माथि उठाउनको लागि, यहाँको खेल जगतलाई माथि उठाउनको लागि, यहाँका चाहिँ प्रतिभाहरूलाई चाहिँ जिल्ला स्तरमा पहिचान गर्नको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ जस्तो लाग्छ मलाई।
जिल्ला स्तरमा हुने यस्ता प्रतियोगिताले खेलाडीको मनोबल बढ्नुका साथै प्राप्त अवसरले अगाडि बढ्ने हौसला मिलेको सहभागी खेलाडी शिक्षकहरूको भनाइ छ।
खेलाडी उत्पादनमा चाहिँ आफ्नो क्षेत्रमा चाहिँ आफ्नो इभेन्टहरू हुन्छ। त्यसमध्ये चाहिँ अब हाम्रो चाहिँ यो टोलीको चाहिँ भलिबल इभेन्ट थियो। हाम्रो चाहिँ पालिकामा पनि प्रथम टिमले चाहिँ ए टिमले चाहिँ जिल्लामा पनि प्रथम हुन सफल भएको छ। यतिमध्येका पनि हाम्रो धेरै जसो खेलाडीहरू प्रदेशमा सिलेक्सन भएर नेसनलसम्म पुग्छन् भन्ने चाहिँ छ आशा।
यो रनिङ सिल्ड हुँदै गर्दा सिम्ता गाउँपालिकाको यो बागेश्वरी माविमा रहेको यो खेल मैदान हामीले देख्न सक्छौँ। एकदमै फराकिलो खेल मैदान बनेको छ, सुविधा सम्पन्न खेल मैदान। कुनै पनि खेल खेलाउनलाई यहाँ असहज भएको स्थिति छैन, एकदमै राम्रो गरेको छ। विभिन्न स्थानीय निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको सहयोगमा यो यत्रो संरचना बनेको छ। यसले पक्कै पनि यहाँको खेल क्षेत्रलाई अझै अगाडि बढाएर लैजानेछ र स्थानीय तहले यो सिम्ता गाउँपालिकामा रहेका खेलाडीहरूलाई यो खेल क्षेत्र अगाडि बढाउँदै लग्यो, खेलाडीहरू प्रशिक्षकको व्यवस्था गरेर अझै राम्रो गराउँदै गयो भने पक्कै पनि यहाँका यो फुलका कोपिला जस्ता विद्यार्थीहरू छन्, यिनीहरूले यो सिम्तासहित यो प्रदेश र राष्ट्रको नाम राख्न सक्नेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ।
प्रतियोगितामा सुर्खेत जिल्लाका 9 पालिकाबाट 920 खेलाडी अफिसियल गरी 1300 बढीको सहभागिता रहेको थियो। प्रतियोगितामा भलिबल, कबड्डी, एथलेटिक्स लगायतका दर्जन बढी विधामा प्रतिस्पर्धा गराइएको थियो। सिम्ता खेलकुदमा मात्र होइन, कला संस्कृतिमा पनि उत्तिकै धनी छ। उद्घाटन समारोहमा विद्यार्थीको मार्च पाससँगै सिम्ताको मौलिक सिँगारू, मयूर नाच र यहाँका नौमती बाजाले जिल्लाभरबाट कार्यक्रममा सहभागी सबैलाई मनोरञ्जन प्रदान गरेको छ। यसो हेर्दा प्रतियोगिता खेलकुदको प्रतिस्पर्धा भए पनि खेलको माध्यमबाट यसको चौतर्फी प्रभाव परेको देखिन्छ। आर्थिक, सांस्कृतिक र पूर्वाधार विकासका साथै पर्यटन विकासमा पनि प्रत्यक्ष प्रभाव पारेको देखिएको यहाँका बासिन्दाको अनुभूति रहेको छ।
दर्शकवृन्द, सुर्खेतको सिम्ता गाउँपालिकाले पटक पटक जिल्ला स्तरीय राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता सम्पन्न गरिसकेको छ। यसपटक 16औं सुर्खेत जिल्ला स्तरीय राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता सम्पन्न गर्दै गर्दा यहाँ खेलकुदको विकास मात्र होइन, पूर्वाधार र पर्यटन विकास पनि सँगसँगै अगाडि बढेको यहाँका बासिन्दाहरूले अनुभूति गरेका छन्। जोडौँ यो अर्को रिपोर्ट।
सुर्खेतको सिम्ता गाउँपालिकाले तेस्रो पटक जिल्ला स्तरीय राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता सम्पन्न गरेसँगै सिम्ताको उचाइ थप बढेको छ। तीन पटक प्रतियोगिता सम्पन्न गरेकोले पनि सिम्ता जिल्ला स्तरमा हुने प्रतियोगिता सम्पन्न गर्न र खेल क्षेत्रलाई स्थापित गर्न सफल भएको हो। प्रतियोगिता आयोजना गर्दा खेलाडीमा उत्साह त छाएको छ नै, यसले सिम्ताको विकासमा टेवा पुगेको प्रतिक्रिया चारैतिरबाट आएको छ।
र सबै साथीहरू मिलेर खेलिरहेका छौँ। मलाई लाग्छ संस्कृति, संस्कार, सभ्यताका विभिन्न खालका झलकहरू यहाँ प्रस्तुत गरिरहेका छौँ र खेलाडी साथीहरूले आफ्नो खेल प्रस्तुत गरिरहनु भएको छ। त्यो भएर खेलकुदले सबै नेपालीलाई जोड्ने गरेको छ। अस्ति मात्रै आइपिएल भयो, एनपिएल भयो। एनपिएल हुँदै गर्दा कर्णाली एक्स एउटा नाम जोगियो। जम्मै दुईजना खेलाडीहरू सहभागी हुनुभयो कर्णालीका। हामी सबै कर्णाली भनेर एकीकृत भयौँ। खेलकुदका गतिविधिले नेपाललाई, नेपालीलाई जोडिरहेको छ र यो नेपाली भावना जो हामी सबै एकताबद्ध भएर अगाडि बढ्ने भावना विकासका लागि यो राष्ट्रपति रनिङ सिल्डले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ र यो भूमिका खेल्ने क्रममा सुर्खेत जिल्लाले अहिले राष्ट्रपति रनिङ सिल्डको अघिल्लो साल चौकुने पश्चिममा थियो, यो वर्ष सिम्ता पूर्व ल्याएको छ। एकैचोटि पश्चिमबाट पूर्वलाई जोडेको छ। त्यही एउटा झन्डाका कारणले आज सबै समग्र सुर्खेतका खेलाडी साथीहरू यहाँ आइरहनु भएको छ।
जुन आज विभिन्न विद्यामा विभिन्न उसमा चाहे प्रथम हुनुहोला, द्वितीय हुनुहोला, तृतीय हुनुहोला, सबै खेलबाट भएका खेलाडी भाइ बहिनीहरू आज मात्र आज तपाईँहरू यहाँ जुन हिसाबले यो सुर्खेत जिल्लाको खेलको रूपमा तपाईँहरू पुरस्कृत हुनुभएको छ, त्यसै गरेर केही समयपछि फेरि कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पनि दसैँ जिल्लाको प्रदेश स्तरीय खेल हुनेछ। त्यो खेलमा पनि तपाईँहरू आज यहाँ जानुभएका पहिलो दोस्रो हुने विद्यार्थीहरू तपाईँहरू नै समावेश हुनुहुनेछ र यो कर्णाली प्रदेशको पनि जित तपाईँहरूले हात पार्ने तरिकाले त्यो खेल खेल्नुहुनेछ र कर्णाली प्रदेशबाट पनि केही समयपछि फेरि राष्ट्रिय खेल हुनेछ। त्यो राष्ट्रिय खेलमा पनि आज यहाँ विजय हुने खेलाडी भाइ बहिनीहरू त्यो राष्ट्रिय खेलसम्म पुग्नुहुनेछ र भोलि बिहानका दिनमा अन्तर्राष्ट्रिय स्तरको खेलाडी बन्नुहुनेछ र त्यो खालको तपाईँहरूले आकाङ्क्षा र इच्छा र तीव्र मेहनत गरेर त्यो ठाउँमा पुग्ने प्रयास गर्नुहुनेछ भन्ने कुरा म तपाईँहरूप्रति विश्वस्त हुन चाहन्छु। त्यो खालको शुभकामना दिन चाहन्छु तपाईँहरूलाई, खेलाडीहरूलाई।
प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्नको लागि सिम्ता गाउँपालिकाले सबै राजनैतिक दल, शिक्षक, खेलप्रेमी, खेलकुद विकास समिति लगायत सबैसँग समन्वय गरेको छ। प्रतियोगितालाई थप भव्य बनाउनको लागि कर्णाली प्रदेशका मुख्यमन्त्री, सामाजिक विकास मन्त्रीका साथै विभिन्न पालिकाका प्रमुख र सिम्ता स्थित राजनैतिक दलका प्रतिनिधिलाई सहभागी गराइएको छ। प्रतियोगिताले सिम्ता खेलमय बन्यो भने भौगोलिक पूर्वाधार, आर्थिक, सांस्कृतिक, खेलकुद र पर्यटन क्षेत्रमा प्रत्यक्ष प्रभाव देखिएको छ।
सिम्ता गाउँपालिकाले तेस्रो तीनचोटि राष्ट्रपति रनिङ्ग प्रतियोगिता सम्पन्न गर्नुभएको रहेछ भन्ने कुरा मैले बुझेँ। ल हेर्नुहोस् त, धन्यवाद छ तपाईँ गाउँपालिकाका अध्यक्ष मित्र ऐनबाबु चन्दजीलाई। यो यसरी तपाईँहरूलाई अरू पनि पालिकालाई, अरू पनि नगरपालिकालाई म के अनुरोध गर्न चाहन्छु भने यस्तै भव्य र सभ्य रूपले अब आउने राष्ट्रपति रनिङ्ग प्रतियोगिताको झन्डा सबै सबै बसेर निर्णय गरेर सहमतिको आधारमा पालिकाले लैजानुपर्छ। पालिकाले आफ्नो उपलब्ध चाहिँ आउने गरी त्यो पालिका स्तरीय गेम गर्नुपर्छ भन्ने मैले चाहना राख्छु। मैले धन्यवाद पनि दिएँ गाउँपालिका सिम्तालाई, यत्रो भव्य र सभ्य रूपले आज तीनचोटि राष्ट्रपति रनिङ्ग सम्पन्न गर्नको लागि यत्रो जमर्को गर्नुभयो।
हामीले सुर्खेतको कुना कुना होइन, सिम्ताको कुना कुनामा पनि हिजो पैदल यात्री भएर मुख्यमन्त्रीजी आउनु भएको छ। हामीले हाम्रो माग पत्र पनि पेश गर्दैछौँ। राजनीतिक दलको तर्फबाट सिम्तामा अभाव खटिएको छ। हामीले जो झारकोट हुँदै डोल्पासम्म जोड्ने सडक छ, त्यसको बिचमा काँक्राको चिर जस्तो भएर हाम्रा सबै सडकहरू माथिसम्म पुगेका छन्। गाउँ बस्तीमा ती कच्ची रूपमा छन्। हामीलाई स्तरोन्नति चाहिएको छ। हामीलाई बजेटको अभाव भएको हुनाले आज धुलाम्य भएर गाउँ र बस्तीबाट आएका साथीहरू धुलाम्य हुँदै जाम्ने बजारमा आउने, पालिकामा आउने, त्यसपछि यहाँबाट फर्किएर फेरि घरमा जाने, कपडा फेरि बदल्नु पर्ने परिस्थिति सिर्जना भएको छ। म मुख्यमन्त्रीज्यू अनि धेरै सिम्ताको क्षेत्रमा जानकार हुनुहुन्छ अनि यहाँको उपस्थितिले हामी आगामी वर्षको बजेटमा अनि यी सडकहरूलाई स्तरोन्नति गर्नको निमित्त सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु।
एउटा जिल्लाको महत्त्वपूर्ण कार्यक्रम आज सिम्ताले सञ्चालन गर्दैछ, जसले गर्दा यो क्षेत्रमा भएका विभिन्न खेलकुदका विधाहरूलाई थप प्रोत्साहन पुग्नेछ र खेलाडी र खेलप्रेमी भाइ बहिनीहरूलाई पनि हामीले खेल्नुपर्छ र भोलि यो देशका निम्ति खेल्नुपर्छ, यो ठाउँका निम्ति खेल्नुपर्छ भन्ने एउटा उत्साह र उमङ्ग छाउनेछ। आज हाम्रो माझमा कर्णाली प्रदेशका मुख्यमन्त्री पनि उपस्थित हुनुहुन्छ, यसै गरी सामाजिक विकास मन्त्री पनि उपस्थित हुनुहुन्छ। हामीले यो क्षेत्रको समग्र विकासका निम्ति आज बिहान मात्रै एउटा राजनीतिक हिसाबले, यहाँका दलीय हिसाबले एउटा मागपत्र पेश गर्ने जुन उद्देश्यका साथ हामीले एउटा मागपत्र पनि लिखित रूपमा नै तयार गरेर आएका छौँ, जसले गर्दा यो सिम्ताको भौगोलिक हिसाबले हामीभन्दा पनि अझै प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू जानकार नै हुनुहुन्छ। यहाँको भौगोलिक विकटता र यहाँको विकासका आवश्यकताहरूको विषयमा हामीभन्दा पनि यो क्षेत्रलाई एकदम नजिकबाट चिन्नुहुन्छ र यो क्षेत्रको समस्याहरू पनि पक्कै पनि पहिचान गर्नुभएको छ।
सिम्ता गाउँपालिका वडा नम्बर 6 राकम स्थित बागेश्वरी माध्यमिक विद्यालयमा 16औं सुर्खेत जिल्ला स्तरीय राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता भइरहँदा सिम्ताको खेल क्षेत्रमा थप टेवा पुगेको छ। सुर्खेत जिल्लाका 9 पालिकाबाट पालिका स्तरीय खेलकुदमा उत्कृष्ट विभिन्न विद्यालयका 920 विद्यार्थी प्रतियोगितामा सहभागी भएर प्रतिस्पर्धा गर्दा विजेताले सिल्ड र प्रमाणपत्र प्राप्त गरेका थिए।
हामीले हजुरहरूलाई स्वागतको निम्ति अहोरात्र सम्पूर्ण शिक्षक सरहरूलाई अथवा विद्यार्थी भाइ बहिनीहरूलाई जति खटाएर गर्न सक्यौँ त्यसमा केही त्रुटि भएको होला। सर्वप्रथम सह आयोजक विद्यालयको तर्फबाट म क्षमा माग्न चाहन्छु र अब हजुरहरूलाई धेरै टाढा टाढा जानु छ, त्यो कारणले गर्दा त्यसलाई म लामो समय नलिएर सम्पूर्ण विद्यालय सम्पूर्ण विजेता र अविजेता विद्यार्थीहरूलाई पुनः सफलताका पूर्ण कामना गर्दै अब हामी सातौँ रजनी खेल्नको लागि वीरेन्द्रनगर नगरपालिकाले जुन झन्डा बोकेको छ, हामी अर्को 82को रनिङ सिल्ड सम्पूर्ण विद्यालयहरू अथवा पालिकाहरू हामी वीरेन्द्रनगर नगरपालिकामा जाएर खेल्नेछौँ र आज हाम्रो विद्यालयको तर्फबाट सिमता गाउँपालिकाको तर्फबाट सम्पूर्णलाई स्वागत गर्दै म यो आजको यो सभालाई विसर्जन गर्दछु। हस्, धन्यवाद, नमस्कार।
उक्त प्रतियोगितामा पालिकातर्फ 29 स्वर्ण, 28 रजत र 29 काँस्य गरी 86 पदकसहित वीरेन्द्रनगर नगरपालिका प्रथम, 12 स्वर्ण, 4 रजत र 3 काँस्य गरी 19 पदकसहित बराताल गाउँपालिका दोस्रो र 5 स्वर्ण, 6 रजत र 5 काँस्य गरी 16 पदकसहित सिमता गाउँपालिकाले तेस्रो स्थान हात पारेको छ। त्यस्तै विद्यालयतर्फ एओएस हर्मन माइनर वीरेन्द्रनगर पहिलो, भेरी मापी तरङ्गा दोस्रो र नेरा मापी डाँडागाउँ तेस्रो भएका छन्। सिमतामा रनिङ सिल्ड सम्पन्न भएपछि आगामी 17औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता वीरेन्द्रनगर नगरपालिकामा हुने तय भएसँगै ओलम्पिक झण्डा हस्तान्तरण गरिएको छ।
आगामी दिनमा लिने कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु र यो आयोजना गर्दा गर्दै पनि कतिपय ठाउँमा रहेका कमजोरी पक्षहरूलाई हामी आत्मसात गर्न चाहन्छौँ र जुन स्थानीय तहबाट विभिन्न विद्यालयहरू सहभागी हुनुभयो, खेलका क्रममा व्यवस्थापनका क्रममा आयोजकले काहीँ कतै कमजोरी भएको रहेछ भने मैले अघि पनि भनेको छु, आगामी दिनलाई त्यसबाट शिक्षा लिँदै फेरि पनि सफल व्यवस्थापनको जिम्मेवारीलाई कुशलतापूर्वक सम्पादन गर्ने कुरा म पालिकाको तर्फबाट यहाँहरूसँग राख्न चाहन्छु। जहाँसम्म यो खेलका बारेमा केही अन्यलताहरू सृजना भएका थिए, ती अन्यलताहरूलाई चिर्नु हामी सबैको दायित्व हो। हामी सबैले जिम्मेवारी बोध गर्नुपर्ने दायित्व छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसकेपछि त्यसबाट संविधानले व्यवस्था गरेका प्रावधानहरूलाई हामीले आत्मसात गर्नु आजको आवश्यकता हो। त्यसो भएको हुनाले हामी तिनटा सरकारहरू सहकार्यका आधारबाट, सह अस्तित्वको हिसाबले, समन्वयका हिसाबले हामी अगाडि चल्नुपर्ने संविधानको व्यवस्था छ। सोही अनुसार हाम्रा काम कारबाहीहरू पनि सञ्चालन गर्नुपर्ने दायित्वमा छौँ। म यसपटकदेखि सबैलाई अनुरोध र आग्रह गर्न चाहन्छु, हामी विद्यालयहरू प्रतियोगिताको रूपमा होइन, स्थानीय तहको हिसाबले प्रतियोगिताको रूपमा हामी रिजल्ट निकाल्ने तयारीमा छौँ। त्यसकारणले यो बाट सुरु गरेर अब आगामी 17औं राष्ट्रपति रनिङ सिल्ड पालिका स्तर, अन्तरपालिका स्तरीय रनिङ सिल्डको व्यवस्था आजबाट सुरु गर्ने कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु।
खेल भनेको एउटा राष्ट्रको गहना हो। आजका खेलाडी भविष्यका उज्जवल भविष्यका एउटा पात्र हुन्, जसले गर्दा पालिकामा मात्रै नभएर पालिकालाई मात्रै नचिनाएर यिनी खेलाडीहरूले राम्रो काम गरे, विजेता हासिल गरे, अनुशासित ढङ्गले खेले भने त्यस्ता खेलाडीहरूले जिल्ला हुँदै राष्ट्र र अन्तर्राष्ट्रसम्म चिल्लाउने एउटा प्रतीकको रूपमा खडा हुने जनशक्ति यिनै खेलाडी हुन्। त्यसैले अघि पनि हाम्रा जिल्ला खेलकुद समिति अध्यक्षज्यूले भनिसक्नु भएको छ, उहाँ र म सँगै खेलेको राष्ट्रिय खेलमा म तपाईँहरूको यो एथलेटिकको र भलिबल म राष्ट्रिय खेलाडीको रूपमा यो सिमता गाउँपालिकाको उपाध्यक्ष पनि भएको छु। त्यसैले खेलाडीले खेल मात्र होइन, विभिन्न जगतमा विजेता हासिल गर्न सक्छन्, चाहे प्रथम स्थान हासिल गर्न सक्छन्। गर्ने मान्छे जुनैसुकै क्षेत्रमा पनि हासिल गर्न सक्छ, प्रथम हुन सक्छ, सबै काम गर्न सक्छ। नगर्ने मान्छेले केही पनि गर्न सक्दैन। किन भन्दा खेल खेल्यो भने पढाइ बिग्रिन्छ भन्ने अभिभावकको जुन धारणा छ त्यो होइन। आदरणीय यहाँ राकमका धेरै जसो अभिभावकज्यूहरू हुनुहुन्छ, म भन्न चाहन्छु आफ्ना छोराछोरीहरूलाई आज प्रथम भयो भनेर कोही खुसी हुने, प्रथम हुन सकेन भनेर बेखुसी हुने त्यो होइन।
खेलसँगै रनिङ सेलले पूर्वाधार विकास गर्नुको साथै खेलाडीलाई जिल्लामा पहिचान दिएको छ। आफ्नै मौलिक कला संस्कृति बोकेको सिम्तामा बेला बखत हुने प्रतियोगितामा कला संस्कृतिको प्रस्तुति रहने गरेको छ। यस्ता प्रतियोगिताले खेलको विकास मात्र होइन, खेल पर्यटनमै टेवा पुग्ने गरेको त्यहाँको स्थानीयको बुझाइ छ।
दर्शकवृन्द, सिम्तामा खेलकुद महोत्सव सम्पन्न भएको छ। यसलाई एउटा महोत्सवकै रूपमा विद्यार्थीहरूले लिएका छन्। यसले खेलकुदको विकास मात्रै होइन, सद्भावका रूपमा पनि यसलाई लिएको छ र यसले जोडेको छ, पालिकाहरूलाई जोडेको छ, जिल्लालाई जोडेको छ र राष्ट्रलाई नै जोडेको छ। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, सिम्ता, सुर्खेत।